साथीहरू, वेब डेभलपमेन्टको स्कोप भनेको एकदमै प्रेस्टिजियस र राम्रो स्कोप पनि हो। आजको दिनमा वेब डेभलपरको स्कोप बढेको बढै छ र भविष्यमा गएर यसको स्कोप एकदमै बढी हुने ग्यारेन्टी नै रहेको छ। किन भन्दाखेरि मान्छेहरूले आजकल पर्सनल युजको लागि वेबसाइट बनाउन थालेका छन्, कम्पनीको लागि, बिजनेसको लागि, अरू पर्पोजको लागि, सोसल नेटवर्किङ पर्पोज अनि मान्छेहरूलाई सर्भिस दिने तरिकाको वेबसाइटहरू मान्छेहरूले खोल्न थालिसकेका छन् र यसले चाहिँ हामी सबैको समस्या समाधान पनि गर्दै आएको छ। र यदि तपाईँ वेब डेभलपर हुनुहुन्छ अथवा तपाईँ वेब डेभलपर पछि गएर बन्न चाहनुहुन्छ भने तपाईलाई फ्रन्ट इन्ड डेभलपमेन्ट भनेको के हो, ब्याक इन्ड डेभलपमेन्ट भनेको के हो, यसको बारेमा नलेज हुनु एकदमै आवश्यक छ। नमस्कार साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईसँग कुरा गर्छु फ्रन्ट इन्ड डेभलपर भनेको को हो, ब्याक इन्ड डेभलपर भनेको को हो, अनि त्यो सँगसँगै बोनसमा म तपाईलाई के पनि भन्छु भन्दाखेरि फुल स्ट्याक डेभलपर भनेको को हो, यसको बारेमा पनि भन्छु। र यो भिडियो हेरिसकेपछि मलाई विश्वास छ तपाई यो front end, back end, full स्ट्याकको बारेमा क्लियर हुनुहुनेछ र यसको बारेमा अन्त कतै भिडियो हेर्न पनि पर्दैन। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला कुरा गरौँ फ्रन्ट इन्ड डेभलपमेन्टको बारेमा। र यो फ्रन्ट इन्ड डेभलपर भनेर कसलाई भनिन्छ त? साधारण भाषामा भन्नुपर्दा फ्रन्ट इन्ड डेभलपर त्यसलाई भनिन्छ जसलाई चाहिँ वेबसाइटको डिजाइन गर्न आउँछ। यदि कसैलाई वेबसाइटको डिजाइन गर्न आउँछ भने तपाईँ सोच्नुहोस् कि ऊ फ्रन्ट इन्ड डेभलपर हो। र यदि तपाईँ फ्रन्ट इन्ड डेभलपर बन्न चाहनुहुन्छ भने तपाईलाई त्यसको लागि HTML, CSS र जाभास्क्रिप्टको नलेज चाहिन्छ। र स्पेसल्ली HTML जसलाई चाहिँ हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भनेर भनिन्छ, HTML बाट तपाईले वेबसाइटको कन्टेन्टहरू चाहे त्यो टेक्स्ट होस्, अडियो होस्, भिडियो होस्, फोटो होस्, कसरी देखाउने भनेर सिक्नुहुन्छ। र त्यो सँगसँगै CSS मा तपाईले वेबसाइटलाई कसरी ब्युटिफुल बनाउने, कलरहरू कसरी राख्ने, हैन, कसरी वेबसाइटलाई रङ्गीचङ्गी बनाउने, इन्टरेक्टिभ बनाउने, लुकमा राम्रो बनाउने भनेर सिक्नुहुन्छ। त्यो सँगसँगै जाभास्क्रिप्टमा यो वेबसाइटमा भ्यालिडेसनको कामहरू कसरी गर्ने, त्यो सँगसँगै अरू धेरै कुराहरूको जानकारी पाउनुहुन्छ। वेबसाइटको बिहेभियरलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ जाभास्क्रिप्ट प्रयोग गरेर। र तपाईलाई यति तिनटाको नलेज भइसकेपछि तपाई जाभास्क्रिप्टको लाइब्रेरी जेक्वेरीमा जान सक्नुहुन्छ। त्यो सँगसँगै अब यो बुटस्ट्र्याप छ जसबाट तपाईले वेबसाइट केही टाइममा नै बनाउन सक्नुहुन्छ, इजी रहेको छ। अनि त्यो सँगसँगै तपाई एङ्गुलर, रियाक्टमा पनि जान सक्नुहुन्छ, अझै एडभान्समा कुरा गर्ने हो भने चाहिँ। र आजको यो वेब ब्राउजर छ, हामीले जुन वेब ब्राउजर वर्षौंदेखि चलाउँदै आइरहेका छौँ, यो वेब ब्राउजरले चाहिँ तपाईको तिनटा ल्याङ्ग्वेज मात्र रिड गर्न सक्छ। त्यो चाहिँ तपाईको HTML हो, अनि त्यो सँगसँगै CSS हो, जाभास्क्रिप्ट हो। र यसलाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर भन्न चाहिँ मिल्दैन। र यसको लागि चाहिँ तपाईलाई प्रोग्रामिङ ल्याङ्ग्वेज नआए पनि केही फरक चाहिँ पर्दैन। र यसलाई क्लाइन्टले हेर्ने भएको भएर यसलाई चाहिँ क्लाइन्ट साइड ल्याङ्ग्वेज भनेर पनि भनिन्छ। र यो रहेको छ फ्रन्ट इन्ड प्रोग्रामरको बारेमा अथवा फ्रन्ट इन्ड डेभलपरको बारेमा। अब हामी जान्छौँ ब्याक इन्ड डेभलपर है। ब्याक इन्ड डेभलपर भनेको कसलाई भनिन्छ? अब यति बेलासम्म तपाईले पक्कै पनि बुझ्नुभयो होला। ब्याक इन्ड डेभलपर भनेको जसलाई चाहिँ प्रोग्रामिङको नलेज छ है। अब तपाईले PHP सिक्नु भएको छ, त्यो सँगसँगै तपाईले पाइथन सिक्नु भएको छ, यो जाभास्क्रिप्टको नोड JS सिक्नु भएको छ भने तपाईले सर्भरमा काम गर्न सक्नुहुन्छ है। अब यो वेब ब्राउजर देखिने कामहरू फ्रन्ट इन्डमा पर्छ, यो भित्र हुने कामहरू चाहिँ सर्भरमा पर्छ। फर इक्जाम्पल यो फेसबुक, ट्विटर जस्तो तपाईले वेबसाइटहरू बनाउनु पर्यो भने त्यसको लागि तपाईले फ्रन्ट इन्ड मात्र प्रयोग गरेर बनाउन सक्नु हुँदैन। त्यसको लागि तपाईले कुनै पनि एउटा सर्भरको ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ र सर्भरमा तपाईको एप्लिकेसन रन गर्नुपर्ने हुन्छ। र स्पेसल्ली यसको लागि तपाईले जेनरली भन्नुपर्दा यही तिनटा कुराहरू, एउटा कुरा पाइथन राम्रो छ, अर्को कुरा PHP राम्रो छ, त्यो सँगसँगै यो जाभास्क्रिप्टको नोड JS राम्रो छ। यो तिनटा कुराहरू तपाईले लर्न गर्नुभयो, यो तिनटा कुराहरू मध्येबाट एउटा कुरा लर्न गर्नुभयो भने पनि तपाई एउटा ब्याक इन्ड प्रोग्रामर हुन सक्नुहुन्छ। र नेपालको कन्टेक्स्ट हेर्ने हो भने तपाईले फ्रन्ट इन्ड र ब्याक इन्ड दुवै जान्नुपर्ने अवस्था छ, किनकि अब कुनै कुनै कम्पनीहरूले फलोअप गर्लान् यो फ्रन्ट इन्डको लागि छुट्टै, ब्याक इन्डको लागि छुट्टै। तर स्पेसली तपाईँ एज अ फ्रिलेन्सरमा काम गर्न चाहनुहुन्छ भने पनि अब कुनै कति कति बेला चाहिँ तपाईँको फ्रन्ट इन्डको लागि छुट्टै प्रोजेक्टहरू पाउनुहुन्छ, ब्याक इन्डको लागि पाउनुहुन्छ। र स्पेसली तपाईँ फ्रन्ट इन्डमा पनि जान्ने हुनुहुन्छ, ब्याक इन्डमा पनि जान्ने हुनुहुन्छ भने आजको दिनमा नेपालको लागि एकदमै यस्तो मान्छेहरूको आवश्यक छ। र त्यो सँगसँगै अब यदि तपाईलाई फ्रन्ट इन्डको बारेमा पनि थाहा छ, ब्याक इन्डको बारेमा पनि थाहा छ भने तपाईलाई चाहिँ फुल स्ट्याक भनेर भनिन्छ। तपाईले जतासुकै सुन्नु भएको छ full stack developer, full stack developer हैन, तर एक्ज्याक्टली यो भनेको के हो त? यो भनेको चाहिँ तपाईलाई फ्रन्ट इन्डको बारेमा पनि थाहा छ, ब्याक इन्डको बारेमा पनि थाहा छ। फर एक्जाम्पल अब मलाई चाहिँ यो डिजाइनिङको काम पनि आउँछ, कोडिङको काम पनि आउँछ, त्यही भएर मलाई चाहिँ फुल स्ट्याक डेभलपर भनेर भन्न मिल्छ। र यसलाई चाहिँ सर्भर साइड भनेर पनि भनिन्छ। यो फ्रन्ट इन्ड भनेको चाहिँ क्लाइन्ट साइड अनि यो सँगसँगै ब्याक इन्ड भनेको सर्भर साइड। र साथीहरू मलाई लाग्छ कि तपाईले धेरैभन्दा धेरै इन्फर्मेसन पाउनुभयो होला र टेक्नोलोजीको बारेमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनु होला। आफ्नो मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। जय नेपाल।